Accuracy, balance, credibility. नमस्कार, यो हो एबीसी न्युज। म सुरेश चन्द्र अधिकारी, कार्यक्रम एडियो 360 को साथमा। यो कार्यक्रममा हामी शिक्षा र शिक्षासँग सरोकार राख्ने विषयवस्तुमाथि छलफल गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामी नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका केन्द्रीय अध्यक्ष, विश्व शिक्षक महासङ्घ एसिया पेसिफिक रिजनका बोर्ड मेम्बर एवं सार्क शिक्षक फेडरेसनका पूर्व अध्यक्ष बाबुराम थापासँग कुराकानी गर्न गइराखेका छौँ। विशेष गरी अहिले शिक्षकहरूले राजनीति गरेर सामुदायिक विद्यालयहरूको नतिजा खस्कँदो छ, शैक्षिक अवस्था खस्कँदो छ भनेर आरोप लागिराखेको छ। के साँच्चै शिक्षकहरू राजनीतिमा लागेर अहिले यसरी शैक्षिक अवस्था खस्कन पुगेको हो अथवा त्यो भित्र अन्य कारणहरू पनि छन्? शिक्षकहरूका समस्या के छन् र शैक्षिक अवस्था सुधार गर्न सकिराखेको छैन? यो विषयमा कुराकानी गर्न आज हामी बाबुराम थापासँग जोडिँदैछौँ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद सुरेशजी।
आराम हुनुहुन्छ?
ठिकै छ। अलिकति अहिले सानो एक्सिडेन्टमा पऱ्यो, त्यसबाट रिकभर भइरहेछ।
सर, मैले अहिले उद्घोषणा क्रममा थोरै भने, अहिले सार्वजनिक विद्यालयहरूमा शिक्षाको स्तर खस्कँदो छ भनेर धेरै चर्चा परिचर्चा चल्ने गर्दछ।
हजुर,
तपाईँ शिक्षक सङ्गठनको अध्यक्ष हुनुहुन्छ, तपाईँ यो तर्कलाई मान्नुहुन्छ?
पहिलो कुरा चाहिँ शिक्षाको स्तर भनेर केलाई मापन गर्ने, त्यसमा हामीले पुनर्विचार गर्नु जरुरी छ।
गर्नुपर्छ।
किनभने
होइन, स्तर भनेर त सामान्यतया हाम्रो नेपालमा हेर्ने हो भने त त्यो नतिजालाई मात्र आधार मान्ने गरिएको छ।
हो, तर एसएलसी जो अहिले एसईईको रूपमा क्रियाशील छ, एसईई भनेर, त्यसको रिजल्टलाई मात्रै मान्ने कुरा त्यो वस्तुपरक हुन्छ जस्तो मलाई लाग्दैन।
एसई
यद्यपि अब सामुदायिक विद्यालयको रिजल्ट जे जे अपेक्षा गरेको छ त्यस अनुसार नभएको कुरामा टिप्पणी गर्ने कुरा चाहिँ केही सान्दर्भिक पनि छ। तर अब सामुदायिक विद्यालयको रिजल्ट तुलनात्मक रूपले मान्छेले तुलना गर्दाखेरि निजी विद्यालय र सामुदायिक विद्यालय तुलना गर्ने चलन छ।
विद्यालय हो
तर अब निजी विद्यालयबाट प्रदर्शन भएको शक्ति जनशक्ति र सामुदायिक विद्यालयबाट प्रदर्शन भएको जनशक्ति चाहिँ मुलुकको विकासमा र रूपान्तरण गर्ने विभिन्न निकायहरू, चाहे त्यो लोकसेवा आयोग होस्, चाहे शिक्षक सेवा आयोग होस्, चाहे चाहिँ फोर्सहरू सेनामा होस्, प्रहरीमा होस्, होइन साहित्यमा होस्, विभिन्न सेक्टरमा कुन मेन पावर बढी चाहिँ एप्लिकेबल भएको छ भनेर हेर्ने हो भने फरक कुरा हुन्छ। सामुदायिक विद्यालयको उपस्थिति सघन रूपले पाइन्छ, होइन। तर त्यसैलाई आधार बनाएर हेर्ने कुरा पनि बेठिक छ, होइन।
छ।
तर एउटा कुरा चाहिँ के हो भने सामुदायिक विद्यालयको नतिजा र त्यसको मेन पावर जुन ढङ्गले व्यवस्थापन हुनुपर्ने हो राज्यको लगानी अनुरूपको, त्यस अनुसारको हुन नसकेको सन्दर्भमा हामी सबैले विचार पुर्याउने कुरा चाहिँ मननीय छ।
जस्तो शिक्षकहरूले राजनीति गरे, कक्षा कोठामा जानुपर्ने शिक्षकहरू राजनीतिक आन्दोलनमा गएका छन् अनि राजनीतिक पार्टीहरूको संरक्षणमा बसेका छन्, त्यस कारणले गर्दा कक्षा कोठा खाली हुन्छ अनि कसरी शिक्षाको गुणस्तर चाहिँ बढ्छ भनेर चाहिँ एउटा आरोप तपाईँहरूमाथि लाग्ने गरेको छ। यसमा सत्यता छ?
होइन, यसमा यो पुरै निराधार छ त म भन्दिनँ, तर मानव अधिकारभित्र राजनीतिक अधिकार पनि पर्छ, होइन।
पर्छ
मानव अधिकारका पाँचवटा अधिकार, राजनीतिक, आर्थिक, सामाजिक, नागरिक अधिकार र सांस्कृतिक अधिकार मानव अधिकारका मुख्य अधिकार हुन्। त्यसमध्ये एक नम्बरमा नागरिक अधिकार पर्छ। नागरिक अधिकारभित्र चुनिने अधिकार चाहिँ आम नेपालीहरूको, आम विश्वका मानव जातिहरूको अधिकार हो। त्यसैले राजनीतिक अधिकारलाई बाहिर राख्ने कुरा त्यो संयुक्त राष्ट्रसङ्घले पनि दिँदैन। तर जहाँसम्म राजनीतिक अधिकारलाई उपयोग गर्ने सिलसिलामा नेपालको कन्टेस्टमा अधिक भएको छ, कक्षा कोठा नै छोडेर गएका छन् भन्ने कुरा छ, त्यसमा सामान्य तथ्य चाहिँ होला, तर आम रूपमा त्यसो भन्न सकिँदैन।
होला।
किनभने आम रूपमा तपाईँलाई म क्लियर गरौँ, नेपाली शिक्षकहरू सबै चाहिँ कक्षा कोठालाई छोडेर राजनीतिक आन्दोलनमा हिँडेका छन् भन्ने कुरामा खासै दम छैन, तर्क छैन।
तर एउटा
हो, एउटा अमुक बेलामा, होइन, समय सन्दर्भमा नेपाली शिक्षकहरूले मुलुकलाई रूपान्तरण गर्ने सिलसिलामा, राजनीतिक अधिकार प्राप्त गर्ने सिलसिलामा निर्वाह गरेको भूमिका स्वाभाविक छ। पञ्चायतकालमा लोकतन्त्र पुनर्स्थापना गर्ने सिलसिलामा र अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने सिलसिलामा पनि नेपाली शिक्षकहरूको भूमिका मननीय छ।
छ।
तर त्यसपछिका सरल अवस्थाहरूमा नेपाली शिक्षकहरू आम रूपमा कक्षा कोठै छोडेर चाहिँ यो राजनीतिक पार्टीहरूको पिछलग्गु भएर हिँडेको, राजनीतिक पार्टीहरूको चाहिँ झोले भएर हिँडेको कुरामा व्यापक रूपमा चाहिँ यो हो भन्न सकिन्न।
जस्तो कक्षा कोठा खालीको कुरा गर्दाखेरि हाम्रो यही कार्यक्रममा एकजना अतिथिले हामीलाई एउटा रिपोर्ट प्रस्तुत गर्दै भन्नुभएको थियो 200 आवरको उस घन्टीमा चाहिँ 200 आवरको जुन एउटा क्लासरुम हुने एक वर्षमा छ त्यसमा 65% चाहिँ लिकेज भइरहेको छ, बाँकी 35%मा चाहिँ हामीले कति शिक्षा दिन सक्छौँ भनेर सार्वजनिक विद्यालयहरूको त्यो तथ्याङ्क पेस गर्नुभएको छ। त्यो चाहिँ तथ्याङ्क कसरी निस्कियो त सर?
यस्तो कुरा हो, अहिले मुलुकमा झन् झनै 36,000 विद्यालयहरू छन् होइन।
छन्,
त्यसमध्ये सामुदायिक विद्यालयहरूको सङ्ख्या करिब 29,000 जति छ होइन। त्यसपछि संस्थागत विद्यालयको सङ्ख्या जोड्दा त्यति पुग्छ। तर ती सबै सामुदायिक विद्यालयहरूमा आवश्यक पर्ने शिक्षकको अभाव अहिले पनि 73,000 छ होइन।
छन्,
73,000 कक्षा कोठामा शिक्षकहरूको अभाव छ।
छ,
भनेपछि शिक्षकको यथोचित प्रबन्ध गर्न नसक्ने एकातिर सरकारले, अनि कक्षा कोठामा चाहिँ पठन पाठन भएन भन्ने कुरा कुनै तर्क छैन। यो राज्यले जुन कक्षागत ढङ्गले विषयगत ढङ्गले शिक्षकहरू प्रबन्ध गर्न सकिरहेको अहिले पनि छैन। त्यसकारण पनि कक्षा कोठाहरूमा शिक्षकको एब्सेन्स हुने कुरा स्वाभाविक छ। तर जहाँसम्म शिक्षकहरूले कक्षा कोठै छोडेर चाहिँ राजनीतिक आन्दोलनमा लागे भन्ने कुरामा मलाई विश्वास छैन। केही केही भयो होला, तर हामी के भन्छौँ, म एउटा शिक्षक सङ्घको केन्द्रीय अध्यक्षको हैसियतले र विश्व शिक्षक महासङ्घको एउटा चाहिँ एसिया पेसिफिक रिजनको बोर्ड मेम्बरको हैसियतले पनि हामी शिक्षकहरूले आफ्नो अधिकार र कर्तव्य र आफ्नो दायित्वलाई पनि हामीले बुझ्नुपर्छ। किनभने हामीलाई विशेष गरी अभिभावकहरूले विश्वास गरेर उहाँहरूका सन्ततिहरूलाई हामीलाई जिम्मा लगाउनु भएको छ। त्यसैले शिक्षक राज्यको तर्फबाट पाठ्यक्रमको उचित प्रबन्ध हुन सकिरहेको छैन होला, भौतिक पूर्वाधारको उचित प्रबन्ध गर्न सकिरहेको छैन, टाइममा टेक्स्ट बुकहरू पुऱ्याउन सकिरहेको छैन होला।
सकेको छैन।
तर जे जति छ त्यस कुरालाई हाम्रो तर्फबाट चाहिँ एउटा जिम्मेवार भूमिका निर्वाह गर्ने कुरामा हामी लाग्नुपर्छ। यदि कोही शिक्षकले आफ्नो कक्षा कोठाभित्रको गहन जिम्मेवारलाई चाहिँ पन्छ्याएर यदि त्यस्तो काम गरेको छ भने त्यो टिप्पणी योग्य काम हो, त्यसो गर्न पनि हुँदैन।
नभए किन चाहिँ निजी विद्यालयहरूको चाहिँ रिजल्टलाई राम्रो आउने र सार्वजनिक विद्यालयहरूको चाहिँ नतिजा त्यो अनुसारको आउन नसक्नु चाहिँ सर कहाँ प्रमुख दोष चाहिँ कहाँ देख्नुहुन्छ त सरले?
अब सामुदायिक
सरले राजनीति पनि छैन भन्नुभयो, कक्षा कोठा खाली पनि छैन भन्नुभयो भने सरकारले त्यति ठुलो लगानी गरेको छ त त्यो लगानी अनुसारको प्रतिफल त आइरहेको छैन नि।
हो यस्तो छ। अब सामुदायिक विद्यालय र संस्थागत विद्यालयको नतिजा, विशेष गरी विद्यालय तहको नतिजालाई विश्लेषण गर्दाखेरि संस्थागत विद्यालय जसले तुलनात्मक रूपले थोरै विद्यार्थीहरूलाई पठन पाठन गर्छन् तुलनात्मक रूपले होइन, र त्यो थोरै विद्यार्थीहरूमध्ये अधिकलाई ती अब अन्तिम परीक्षा, माध्यमिक तहको अन्तिम परीक्षामा उत्तीर्ण गराएको र त्यसमध्ये कतिपय अहिले त अब ग्रेडिङ सिस्टम छ होइन, ग्रेडिङ सिस्टममा अलिक राम्रै खालको दृश्य देख्ने गरी पास गराएको सन्दर्भहरू छ।
ग्रेडिङ सिस्टम छ,
भने सामुदायिक विद्यालय पनि सबै सामुदायिक विद्यालय जस्तो छैनन् होइन।
छैन,
सबै म पनि एउटा सामुदायिक विद्यालयको हेडमास्टर पनि हुँ, मेरै स्कुलको विद्यालय पनि ललितपुरमा राम्रैमा गनिन्छ होइन, रुद्रायणी माध्यमिक विद्यालय।
गनिन्छ,
तर फेरि अर्को पाटो हेरौँ, संस्थागत विद्यालय पनि सबै विद्यालयहरू त्यस्तै राम्रो रिजल्ट निकाल्ने छन् त होइन।
होइन
गएको सालको तपाईँ 72 सालको एसएलसीको रिजल्टलाई हामीले पनि अधिकांश हो, अधिकांशको त्यसो भने सामुदायिक विद्यालयको पनि अधिकांशको रिजल्ट नराम्रो छैन, अधिकांशको विद्यालय नराम्रो छैन।
होइन, अधिकांशको मैले तुलना गर्न खोजेको, छैन,
सामुदायिक संस्थागत विद्यालयका कतिपय विद्यालयहरूको निल भएको हामीसँग तथ्याङ्कहरू छ होइन। 72 सालमा 35वटा सामुदायिक संस्थागत विद्यालयहरू निल भएका छन् एसएलसीमा होइन, भने सामुदायिक विद्यालयको पनि चाहिन्छ। तर ध्यान दिनुपर्ने कुरा चाहिँ के भने सामुदायिक र संस्थागतमा अलिकति फरक के भने संस्थागत विद्यालयको म्यानेजमेन्ट अलिक चुस्त दुस्त ढङ्गले अगाडि बढिरहेको छ होइन।
गरेको छ,
राइट्स एन्ड ड्युटी, राइट्स भन्दा नि ड्युटी ओरिएन्टेड एडमिनिस्ट्रेसन त्यहाँ छ भने सामुदायिक विद्यालयमा तुलनात्मक रूपले शिक्षा मन्त्रालय आफैले, शिक्षा विभाग आफैले, शिक्षा जिल्ला शिक्षा मन्त्रालयका सम्पूर्ण संरचनाहरूले शैक्षिक गुणस्तर कायम गर्नको निम्ति आफ्नो भूमिका निर्वाह गर्ने काममा पनि कमी भएको छ। शिक्षकहरूले कक्षा कोठाभित्र आफ्नो डेलिभरी इफेक्टिभली गर्नुभएको छ कि छैन भन्ने कुरा पत्ता लगाएर त्यसलाई चाहिँ फिडब्याक दिने काममा पनि कमी भएको छ होइन एकातिर। त्यस कारणले पनि रिजल्ट सन्तोषजनक अथवा रिजल्ट जुन ढङ्गको हुनुपर्ने नभएको हुनसक्छ। त्यसैले अब गुणस्तर, म फेरि पनि अब गुणस्तरको बारेमा धेरै चर्चा गर्दैन किनभने आफ्नो बुझाइ छ। तर राज्यले जे जति लगानी गरेको छ त्यो लगानी अनुसारको प्रतिफल दिलाउने कुरामा हामी शिक्षकहरूमा लाग्नुपर्छ।
पर्छ,
तर लगानी अहिले पनि कम छ होइन। अहिले पनि तपाईँलाई भने नेपालको लगानी, शिक्षामा लगाएको लगानीलाई विश्लेषण गऱ्यो भने 67 सालमा झन् 18%को हाराहारी थियो, यसपल्ट झन् झन् 9-10% मात्रै छ र अधिकांश चाहिँ लगानी चाहिँ शिक्षकको तलमा जान्छ भनेर भनिएको छ, स्वाभाविक हो।
थियो थियो,
तर विद्यालयको पठन पाठन, टिचिङ लर्निङ सिचुएसन चाहिँ इफेक्टिभ हुनको निम्ति चाहिने चाहिँ क्लासरुम म्यानेजमेन्टदेखि लिएर होइन, बुक कर्नरदेखि लिएर यी आवश्यक कुराहरू र अहिले साइन्स एन्ड टेक्नोलोजीको विश्व साइन्स एन्ड टेक्नोलोजीबाट अगाडि बढिरहेको सन्दर्भमा त्यसको प्रबन्ध गर्ने कुरामा राज्यको लगानी अत्यन्त न्यून छ। त्यसैले लगानी बढाउने कुरा मुख्य कुरा हो भने शैक्षिक गुणस्तरका मेजर पात्र भनेको शिक्षकहरू हुन्।
शिक्षक हो,
शिक्षकहरूलाई उत्साहित गर्ने, ठिक छ, रिवार्ड एन्ड पनिसमेन्टको थ्योरीलाई पनि त्यहाँ लगाउन सकिन्छ। यदि कुनै शिक्षकले आफ्नो कर्तव्य पुरा गरेको छैन भने तथ्यको आधारले उसलाई चाहिँ सुधार गर्ने, सुधार गर्दा पनि भएन भने के गर्न सक्छ, नियमावलीमा के प्रबन्ध त्यसो गर्न सक्ने कुरा स्वाभाविक हो। तर त्यो खालको रेमेडी पनि नदिने, त्यो खालको चाहिँ रिवार्ड एन्ड होइन पनिसमेन्टको चाहिँ सन्दर्भलाई पनि प्रयोग नगर्ने अनि शिक्षकले गरेन मात्रै भन्ने कुराको कुनै तर्क छैन। र एउटा कुरा चाहिँ के भने शैक्षिक गुणस्तर कायम गर्नको निम्ति मुख्य पात्र शिक्षकहरू हुन्।
शिक्षक हुन्,
शिक्षक रिक्रुटमेन्टको कुरा मेजर कुरा हो। त्यसैले हामीले के भनिरहेको छौँ भने शिक्षक रिक्रुटमेन्ट गर्ने कुरा आम प्रतिस्पर्धाबाट गर्नुपर्छ। सानो निकायबाट अथवा विद्यालय व्यवस्थापन समितिले हेडमास्टर आफैले विद्यालय शिक्षकहरू नियुक्ति गर्ने कुरो जायज होइन, किनभने त्यसले प्रतिस्पर्धाको माध्यमबाट शिक्षकहरूको नियुक्ति गर्ने जुन कुरा थियो त्यसबाट जुन योग्य शिक्षकहरूको रिक्रुटमेन्ट हुन्थ्यो त्यस्तो कुराबाट चाहिँ त्यो टाढा हुन्छ र ती शिक्षकहरूबाट चाहिँ इफेक्टिभ क्लासरुम डेलिभरी गर्न सक्दैन। त्यसैले शिक्षक रिक्रुटमेन्ट गर्ने कुरा चाहिँ मेजर हो र अहिले शिक्षक सेवा आयोग जुन छ यसलाई संवैधानिक अङ्गको रूपमा यसलाई स्थापित गरेर लोकसेवा आयोग, हुन त कहिलेकाहीँ लोकसेवा आयोग पनि टिप्पणीमा परिरहेछ, तैपनि प्रतिस्पर्धा, आम प्रतिस्पर्धा गरेर योग्यतम मेन पावरहरू चाहिँ शिक्षामा सप्लाई गर्ने काम राज्यले नगर्नुसम्म इफेक्टिभनेस अगाडि आउन सक्दैन।
परिराखेको छ। हो, योग्यतम शिक्षकहरूको कुरा गर्दाखेरि अहिले नौ शिक्षा संशोधन ऐनले त अस्थायी शिक्षकहरूको चाहिँ 75% आन्तरिकबाट त्यो अस्थायी शिक्षकलाई चाहिँ स्थायी गर्नको लागि भनेर अहिले जुन अगाडि ल्याइएको छ, यसले त फेरि विद्यालय शिक्षामा चाहिँ पुरानै अब जुन हिजो राज्यले लगानी गर्दा गर्दा पनि प्रतिफल दिन नसकेका शिक्षकहरू फेरि त्यहीँ टाँसिएर रहने अवस्था, मैले अन्यथा लिन खोजेको सबै त्यस्तो छन् भन्न खोजेको होइन, तर 75% चाहिँ तपाईँले आन्तरिकबाट त्यो पनि 40 नम्बर ल्याए पास हुने खालको त्यस्तो प्रकारको एउटा प्रबन्ध बनाएर चाहिँ अगाडि ल्याउनुपर्छ।
हजुर,
त्यसले गर्दा झनै शिक्षाको स्तर खस्कने त होइन। अब
अब यसलाई पनि हामीले यसमा यो अस्थायी शिक्षकको सन्दर्भमा अहिले गरेको प्रबन्धको बारेमा अलिक बुझ्न जरुरी छ। जस्तो 2052 सालमा आयोग खोलियो, शिक्षक सेवा आयोगले, त्यतिखेर आयोग थिएन, समितिले खोलायो।
खोल्यो
त्यो आयोगको रिजल्ट तपाईँले 60 सालमा आयो होइन। 8 वर्षसम्म त्यो अस्थायी शिक्षकको समस्या समाधान हुन सकेन। त्यसपछि हामी विशेष गरी शिक्षक सङ्गठन, शिक्षक सङ्घहरूले हामीले कुरा उठायौँ कि अस्थायी शिक्षकको समस्यालाई समाधान गर्नको निम्ति चाहिँ नियमित रूपले परीक्षा सञ्चालन गर्नुपर्छ भन्ने कुरा गऱ्यौँ र तपाईँलाई अब यो तपाईँको महत्त्वपूर्ण मिडियाबाट मलाई सार्वजनिक गरौँ, जानकारी पनि गराउँ कि 2056 4 27 जुन बेला कृष्णप्रसाद भट्टराई शिक्षा प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले 117 पुरा गरेका शिक्षकहरूलाई चाहिँ स्वतः स्थायी गर्ने भन्ने कुरा 2056 4 27 मा कृष्णप्रसाद भट्टराईले घोषणा गर्नुभयो।
गर्नुपर्छ।
तर त्यो यहाँ म भन्दैछु, त्यो कुरा भइसकेपछि अदालतले त्यसलाई हुन दिनुहुन्न है, त्यो गर्न हुँदैन।
हो त्यो
स्वतः स्थायी गर्ने कुरा भइसकेपछि मेन पावर चाहिँ योग्यता मेन पावर सप्लाई हुँदैन भनिसकेपछि हामी स्वतः स्थायीको पक्षमा थियौँ, तर हामी त्यसपछि अलिक पछाडि हट्यौँ। त्यसपछि पछाडि हटिसकेपछि क्रमशः क्रमशः फेरि राज्यले चाहिँ अस्थायी शिक्षकको बारेमा आयोग पनि खोल्न नसक्ने, नयाँ रिक्रुटमेन्ट गर्न नसक्ने कुरा भयो। त्यसपछि फेरि अर्को एउटा चाहिँ यो शिक्षकहरूको बारेमा राज्यले नै गरेको कुरा, त्यो 2063 मङ्सिर 8 गते होइन, 2063 मङ्सिर 8 गते भनेको लोकतन्त्र पुनर्बहाली भइसकेपछि अनि गणतन्त्र आयो, त्यतिखेर गणतन्त्र सङ्घीय लोकतन्त्र आइसकेको थियो। सङ्घीय लोकतन्त्र स्थापना भइसकेपछि त्यतिखेर गिरिजाप्रसाद कोइराला शिक्षा प्रधानमन्त्री हुनुहुन्थ्यो होइन। त्यतिखेरको सरकारले पनि 2063 साल मङ्सिर 8 गतेसम्म काम गर्ने 100 स्तर पुरा गरेका शिक्षकहरूलाई स्वतः स्थायी गर्ने भन्ने कुरा राज्यले गरेको, कमिटमेन्ट गरेको थियो।
होइन, मैले अलिकति राज्य
मैले यहाँ भन्दै थिएँ। त्यसैले योभन्दा मैले यहाँ तपाईँको 75 र 25 मा आइपुग्छु म।
मैले सर यसमा अलिकति एक लाइन जोड्छु अनि सर स्पष्ट गरिदिनु होला सरले।
हो,
त्यो राजनीतिक नेतृत्वले किन त्यसो गरिराख्यो भन्दाखेरि हिजो अस्थायी शिक्षकहरू भनेको त उनीहरूको राजनीतिक भर्ती केन्द्र बनिराखेको थियो। आफ्नो कार्यकर्तालाई स्वतः स्थायी गराउने प्रक्रियामा त राजनीतिक दलहरूले त सक्रियता देखाउने नै भयो नि।
होइन, कुरा यस्तो पनि हो, यदि त्यो सक्रियता देखायो भए त 52 सालपछि इमिडिएटली के अरे परीक्षा गर्थ्यो होला नि त, इमिडिएटली रिजल्ट निकाल्थ्यो होला। परीक्षा गरे 52 साल होइन बुझेँ 52 साल।
त्यहाँभित्र कुरा मिलेन नि त।
त्यसैले हामीले सुरुमा चाहिँ त 52 सालको परीक्षा अत्यन्त टिप्पणी योग्य थियो होइन, त्यसको खारेजीको पनि पक्षमा हामी थियौँ। तर हामीले के विचार गऱ्यौँ भने यो 52 सालको परीक्षाको रिजल्ट भनेको चाहिँ अस्थायी शिक्षकको समस्या समाधान गरेर नयाँ शिक्षकको रिक्रुटमेन्ट गर्ने एउटा कोसेढुङ्गो हुन्छ भन्ने कुराबाट त्यसको रिजल्टको हामी पक्षमा गयौँ होइन।
पक्षमा
त्यसपछि तपाईँलाई अहिले जुन भन्ने हुन्थ्यो शिक्षकहरू राजनीतिक भर्ती केन्द्रको रूपमा छन्, तिनलाई स्वतः स्थायी गर्ने सिलसिलामा उहाँहरूले गरे भन्ने जुन कुरा छ, सबै शिक्षकहरू चाहिँ पकेटबाट झिकेर नियुक्ति गरेका छैनन्।
तर सबै
त्यतिखेर पनि शिक्षकहरू चाहिँ शिक्षा समिति मार्फत लोक यो 63 सालमा तपाईँलाई शिक्षक सेवा आयोग गठन भइसकेको थियो नि, 57 सालमा शिक्षक सेवा आयोग गठन भएको, शिक्षक सेवा आयोग मार्फत नियुक्ति भएका शिक्षकहरू थिए, ती शिक्षकहरूलाई पनि प्रबन्ध गर्ने सालमा 2063 मङ्सिर 8 गते गरेको र त्यो पनि भएन।
गठन भएको थियो।
त्यसपछि हामीले के सोच्यौँ भने अब यो राज्यले गर्न सक्दैन भने यसको निकास के हो त? हामीले नै एउटा निकास दियौँ। हामीले के भन्यौँ भने अब शिक्षकहरूलाई स्वतः स्थायी होइन, आन्तरिक प्रतिस्पर्धा र बाह्य प्रतिस्पर्धा जाउँ होइन।
बाहिर।
आन्तरिक र बाह्य प्रतिस्पर्धा जाने कुरामा 2066 साल कार्तिक 11 गते 14 बुँदे सहमति भयो। यतिखेर माधव कुमार नेपाल शिक्षा प्रधानमन्त्री हुनुहुन्थ्यो होइन। त्यो 14 बजे सहमतिमा हस्ताक्षर गर्ने मान्छेमध्ये एकजना म पनि हो, होइन। त्यतिखेर भएको अस्थायीको बारेमा भएको सहमति के थियो भने 12,096 शिक्षकहरू अस्थायी छन्, 50% 12,096 चाहिँ अस्थायी स्थायी भन्नुभयो। त्यो 12,096लाई आन्तरिक र बाह्य दुइटै प्रतिस्पर्धा गर्ने भन्ने कुरा भयो।
भन्ने भयो।
त्यसलाई यदि राज्यले होइन गम्भीरतापूर्वक लागू गरेको भए त अहिले यो कुरै आउने थिएन, कुरै आउने थिएन नि। त्यसभन्दा त्यो हुन सकेन। त्यसपछि बाबुराम भट्टराई प्रधानमन्त्री हुनुभयो। अनि चाहिँ त्यसपछि फेरि हामीले आन्दोलन गर्नु पर्यो 2068 साल जेठ 2 गते, होइन, 2068 साल सरी चैत्र 2 गते फेरि सहमति के भने अब तीन किसिमले अस्थायी शिक्षकको प्रबन्ध गर्ने, 2049 साल पौष 20 गतेभन्दा अगाडि एउटा आन्तरिक गर्ने, 2061 साल साउन 21 गतेभन्दा अगाडि एउटा आन्तरिक गर्ने, त्योभन्दा यता आन्तरिक गर्ने भन्ने कुराको सहमति सरकार आफैले गरेको। सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो होइन 65 सालमा असार 15 गते आयो नि, त्यो सरकारले पनि गरेको, जेठ 15 गते आयो नि त्यो सरकारले पनि गरेको।
जेठ 15 गते।
त्यसले गर्दा यहाँ शिक्षकहरूले चाहिँ स्वतः स्थायीको पक्षमा गए भन्ने कुराको कुनै तर्क छैन। र अर्को कुरा ल्याउँछु, तपाईँले अघि मलाई राम्रै प्रश्न गर्नुहुन्थ्यो, यो 75 र 25ले गुणस्तरीयता कायम गर्ने सिलसिलामा त बाधक हुने भयो, योग्यतम मान्छेहरू नछिर्ने भए भन्ने बारेमा हेर्नु के जरुरी छ भने 2073 साल जेठको 22 गते, 2073 साल जेठ 22 गते आठौँ संशोधन पारित भयो। आठौँ संशोधनले के पारित गर्यो? त्यत्रो हाउसले, सर्वसम्मत जनताका प्रतिनिधिको हाउसले के पारित गर्यो भने तीन किसिमले शिक्षकहरूलाई स्थायी गर्ने, 2049 साल पौष 1 गतेभन्दा 49 पौष 20 गतेभन्दा अगाडिकोलाई आन्तरिक गर्ने, जति सिट छ त्यतिमा गर्ने, 2061 साल साउन 21 गतेभन्दा अगाडिकोलाई आन्तरिक गर्ने, जति सिट त्यति होइन, लियन र सट्टा समेतलाई गरेर गर्ने, र 2061 साल साउन 21 गतेभन्दा यता 2072 सालसम्मलाई चाहिँ 49 र 51 खुल्ला गर्ने, 49 आन्तरिक गर्ने भनेर पास गर्ने त्यो हाउस हो।
आन्तरिक गर्ने,
हामी त्यसकै पक्षमा थियौँ। यदि अनि फेरि त्यसको डिमार्केसन थियो, यदि त्यो चाहिँ कहिलेसम्म गरिसक्नुपर्ने, 2074 साल असार 15 गतेभित्र गरिसक्नुपर्ने बाध्यकारी थियो, कानुनी रूपले बाध्यकारी थियो। त्यो राज्यले गर्न सकेन। नसकेपछि फेरि अस्थायी शिक्षकको समस्या अगाडि बढ्दै बढ्दै गएर पछिल्लोचोटि के भयो त भन्दाखेरि गएको असोजको 3 गते हाउसले एउटा फेरि पास गर्यो कि अब 2049 पौष 20 गतेभन्दा अगाडिको आन्तरिक प्रतिस्पर्धा गर्ने कि 118 मात्रै शिक्षक छन्, 118 शिक्षक आन्तरिकमा जान्छन्, 1550जना शिक्षकहरू खुल्लामा जान्छन्। त्यो 2061 49 सालको पनि खुल्लामा आउँछ, 118 बाहेक सबै खुल्लामा आउने हो। त्यसले कहाँनिर नयाँ रिक्रुटमेन्ट गर्न असर गर्छ। 2061 साल साउन 21 गतेभन्दा अगाडि 5448 शिक्षकहरू मात्र आन्तरिकमा जान्छन्, त्योभन्दा अगाडि 11,000 शिक्षकहरू खुल्लामा आउन सक्छन्, किनभने उनीहरू गोल्डन ह्यान्डसेक लिएर जान्छन्। त्योभन्दा अहिले यो नौ संशोधनले गरेको एउटा कुरा चाहिँ टिप्पणी जो आइरहेछ त्यसमा मेरो पनि ध्यान गइरहेछ कि 2072 साल असोज 2 गतेभन्दा यताको कुरा थियो भने अब गएर चाहिँ 73 साल चाहिँ असार 15 गते सम्मका सम्पूर्ण शिक्षकहरूलाई 51 र 69 गर्ने, के अरे 51 र 49को ठाउँमा 75 र 49 गर्ने जुन भन्ने कुरा छ, यसमा धेरै आत्तिनुपर्ने कुरा पनि छैन।
गर्ने
किन आत्तिनुपर्ने कुरा छैन भने त्यसले त्यो 49 61 भन्दा यतातिर त पहिल्यै आन्तरिक गर्ने कुरा भएकै थियो।
भएको थियो।
अहिले एक्सटेन्सन कति भयो त? 72बाट 73सम्म मात्रै भयो।
भयो।
यो 72 र 73 भने जम्मा 500को कुरा मात्रै हो। र यहाँ शिक्षकहरू यसमा 75 सबै 75 त्यस्तो हुने कुरा होइन, होइन।
हुँदै छैन।
पहिलोको 2049 र 71 कुरा त पहिल्यै डिफाइन भइसकेको कुरा हो। यो पछिल्लो कुरामा जम्मा 500 शिक्षकहरू मात्रै असर गर्छ। त्यसैले यो यदि आन्तरिक प्रतिस्पर्धा गराउने मौका दिने र शिक्षक सेवा आयोगले कमजोरी गरिरहेको छ, किन राष्ट्रपति महोदयले गएको चैत्र 6 गते के अरे कार्तिकको 6 गते नै लालमोहर लगाएर आइसकेपछि तुरन्त परीक्षा गरेको भए ओपन विज्ञापनमा झन्डै झन्डै 18,000 शिक्षकहरू, लाइसेन्स होल्डर भएका शिक्षकहरू, होइन, आइएड बिएड एमएड गरेका शिक्षकहरू चाहिँ नयाँ रिक्रुटमेन्टमा हुने अवसर हुन्थ्यो।
बाँकी छ।
यो अवसरलाई हामीले बुझ्न के जरुरी छ भने विद्यार्थीदेखि लिएर शिक्षामा चासो राख्ने अब गुणस्तर खस्किने भयो भन्ने कुरा होइन कि छिटोभन्दा छिटो यो यसलाई इम्प्लिमेन्टेसन गऱ्यौँ भने ओपनमा तपाईँलाई भन्छु मैले तथ्य साथ बोलिरहेको छु कि करिब 20,000 नयाँ शिक्षकहरू चाहिँ नयाँ रिक्रुटमेन्ट हुने मौकालाई किन हामी परीक्षा दिनबाट वञ्चित गर्ने? परीक्षा छिटो खोल्ने कुरामा हामी सबै लागौँ, परीक्षा छिटो खोलेर छिटोभन्दा छिटो नयाँ रिक्रुटमेन्ट गर्ने 20,000 शिक्षकहरू नयाँ रिक्रुटमेन्ट हुन्छ। यो पक्षमा मिडिया मार्फत सबै शिक्षा संस्थाहरूका राख्ने जानु जरुरी छ। मेरो आग्रह पनि त्यही छ।
हुन्छ सर, त्यसलाई त हामी अर्को पाटोमा लैजाउँ। अब अर्को पाटोमा चाहिँ शिक्षकहरूको समस्या के छ, विद्यालयमा गएर कक्षा कोठामा गइसक्यो, किनकि कक्षा कोठामा के हुन्छ भन्ने कुरा त शिक्षक र विद्यार्थीभन्दा बाहेक अरू त्यो न त प्रधानाध्यापकलाई थाहा हुन्छ, न त व्यवस्थापन समिति थाहा हुन्छ अथवा कसैले थाहा हुन्छ। कक्षा कोठाभित्रको कुरा भनेको त विद्यार्थी र शिक्षकलाई थाहा हुन्छ। विद्यार्थीहरूको समस्या समाधान गर्नको लागि, विद्यार्थीहरूको शैक्षिक अवस्था उकास्नको लागि शिक्षकहरूको समस्या के छ र त्यो भइराखेको छैन, के गर्नुपर्छ राज्यले भन्ने जस्तो लाग्छ सरलाई?
अब शिक्षकहरूको समस्याको बारेमा अब बुझेँ, एउटा त यो अस्थायी शिक्षकको समस्यालाई अब छिटोभन्दा छिटो परीक्षा गरेर हल गर्नुपर्छ र आइन्दा चाहिँ हामीले पनि अस्थायी शिक्षकको समस्या होइन उजागर गर्नु नपरोस् र नयाँ रिक्रुटमेन्ट गर्ने, नयाँ चाहिँ ट्रेन शिक्षकहरू रिक्रुटमेन्ट गर्ने एउटा प्रबन्ध गर्छ, नम्बर 1।
एकदम छोटकरीमा सर।
दोस्रो कुरा चाहिँ अहिले शिक्षकहरूलाई पनि एउटा कुरा हामीले के भनिरहेको छौँ भने धेरै दीर्घसेवी स्थायी शिक्षकहरू चाहिँ कक्षा कोठामा इफेक्टिभ नभइरहेको सन्दर्भ छ भन्ने कुरा पनि आइरहेको छ।
आइरहेको छ।
त्यसको निदान के हो त भन्ने मात्रै कुरा निदान हुँदैन, किनभने उहाँ आफै स्थायी हुनुहुन्छ। त्यस्तो स्थायी शिक्षकलाई नेपाल सरकारले एउटा प्रबन्ध गरेको छ निजामती क्षेत्रमा। निजामती के छ भने 7 वर्ष के अरे 7 वर्षको एकमुष्ट पेन्सन दिएर निजामती कर्मचारीहरूलाई चाहिँ पेन्सनमा बस्ने जुन प्रबन्ध मिलाएको छ, राज्यले निजामती कर्मचारीले त्यो प्रबन्ध गर्छ भने हामी शिक्षक साथीहरू जो 50 वर्ष उमेर पुगिसक्नु भएको छ होइन, उहाँहरूलाई एकमुष्ट 7 वर्षको पेन्सन उहाँहरूकै आफ्नो पेन्सन दिनु, पेन्सन दिएर हटाउनु भने मलाई लाग्छ मुलुकमा झन् झन् 25,000भन्दा बढी शिक्षकहरू चाहिँ अहिले गोल्डन ह्यान्डसेक लिएर जाने प्रबन्ध हुनसक्छ।
पेन्सन।
एउटा यो तयार हुन्छ।
शिक्षकहरू त्यसको लागि तयार छन्?
यदि शिक्षकहरूलाई एकमुष्ट स्थायी शिक्षकहरू जो चाहिँ 50 वर्ष उमेर पुगेको, 55 वर्ष उमेर पुगेको र उहाँहरूले पाउने चाहिँ पेन्सन होइन 7 वर्षको एकमुष्ट दिने भने मलाई लाग्छ करिब करिब अहिले नै 20 देखि 25,000 शिक्षकहरू चाहिँ बाहिर जान सक्नुहुन्छ। त्यसैले यी कुराहरूको बारेमा राज्यले अलिकति प्रबन्ध गर्ने भने योग्यतम शिक्षकको रिक्रुटमेन्ट पनि हुन्छ, नयाँ शिक्षकहरूको रिक्रुटमेन्ट पनि हुन्छ र सँगसँगै अर्को के भने शिक्षक रिक्रुटमेन्ट गर्दाखेरि यो जुन लाइसेन्सको कुरा छ, लाइसेन्सलाई पनि थप व्यवस्थित गर्न जान्छ। टिचर काउन्सिल मार्फत लाइसेन्सलाई व्यवस्थापन गर्ने र लाइसेन्स पनि मलाई के लाग्छ भने लाइसेन्स एकचोटि दिएपछि सधैँभरिको निम्ति हुने होइन, लाइसेन्सलाई पनि बेला बेलामा रिन्यू गर्ने हो होइन, यो ढङ्गको कुरा गरियो भने शिक्षाको समस्या समाधान हुन्छ जस्तो मलाई लाग्छ।
त्यो त अहिले कुरा उठेको छ 5-5 वर्षको लागि भनेर। हुन्छ सर, आजको कार्यक्रममा समय दिनुभयो, विचार राखिदिनु भयो, समय र विचार दुवैको लागि विशेष धन्यवाद।
धन्यवाद, मलाई पनि बोल्ने मौका दिनुभयो, केही कुरा अभिव्यक्ति गर्ने कुरा अवसर दिनुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका केन्द्रीय अध्यक्ष बाबुराम थापा। यो सँगै आजको कार्यक्रम यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।